पीडित पक्षलाई छिटोभन्दा छिटो बरु जाहेरी चाहिँ दिनुहोस् है, अनुसन्धान प्रक्रियामा यो ढिलाइ गर्नु हुँदैन, प्रमाण नष्ट हुन्छ भन्ने यो जुन किसिमको चाहिँ दायित्व प्रहरीको रहन्छ त्यो दायित्वबाट प्रहरी पूर्ण रूपमा विमुख भएको।
सजाय भइहाल्छ, मिल्न अब मिल्दा हुन्छ भन्ने यस्तो कुरा त्यतिखेर लास बोकेर भ्यानमा आउँदाखेरि त्यतिखेर त्यस्तो कुरा भयो। अब लास भर्खर भेटेको छ, भर्खर भेटेर भर्खरै त्यस्तो कुरा गर्छन् भने यो पुलिस प्रशासनलाई हामीले कसरी विश्वास गर्ने?
फौजदारी मुद्दामा कुनै पनि किसिमको घटनामा मिल्ने सवाल हुन्छ? यो चोरी केस हो र, यो ठगी केस हो र, यो श्रीमान श्रीमतीको झगडाको विषय हो र?
पुलिस प्रशासनबाट पनि हाम्रो विश्वास उडिसक्यो क्या। अहिले मात्रै होइन, पुलिस प्रशासन मात्रै होइन, हाम्रो यो विश्वासै उडिसक्यो क्या।
हजारजना अपराधी छुटुन् तर एउटा निर्दोषले सजाय नपाउन् भने जस्तै यहाँ त तपाईँको यो घटनालाई नै ढाकछोप गर्ने, मृत्युको कारण अरू केही हो कि भन्ने किसिमको चाहिँ गुमराहमा पारेर पीडित पक्षको आमा बाबु आफैमा इनोसेन्ट हुनुहुन्छ।
लास देखाएर लास उठाइसकेपछि पुलिस प्रशासनले त्यस्तो घटिया कुरा गरेर मिलौँ भन्ने कुरा गरेर त्यस्तो हिसाबमा यहीँ जब लास पुगेकै छैन, हस्पिटलमा लगेको पनि छैन, त्यतिखेर त्यस्तो कुरा गर्छन् भने यो पुलिस प्रशासनमा हामीले कसरी विश्वास गर्ने? यो यिनीहरूले हामीलाई न्याय दिन्छ भने कसरी के गर्ने हामीले?
भित्र त किटानी दिन त उहाँको अधिकारको कुरा हो नि।
न्यायमा पहुँच पीडित पक्षलाई स्वाभाविक रूपमा हुनुपर्छ। जुन तरिकाले प्रहरीले रोकिरहेछ यसलाई सकेसम्म पीडितहरूलाई हैरानी दिउँ, ढाकछोप गरौँ भन्ने नियतले नै प्रहरी प्रस्तुत भइरहेछ।
यो यिनीहरूले भित्र त्यही हो क्या, भित्र यिनीहरूले एकजना मात्रै छिरेको छ नि त, भित्र त्यो दबाब दियो क्या, दबाब दिएर यिनीहरू मिडियालाई चाहिँ पठा पहिला, किनकि मिडिया भयो भने सत्य खुल्छ नि त, यता होइन
सत्य खुल्छ नि त, यिनीहरूले सत्य बोल्नुपर्छ भनेर यिनीहरूले चाहिँ लुकाएको हो क्या सबै कुरो यो।
दर्शकबिन, हामीसँग वकिल साहब पनि आउनु भएको छ, राजकुमार उप्रेतीज्यू, अधिवक्ताज्यूसँग हामी कुराकानी गर्छौँ। सबै कुरा उहाँले प्रष्ट सुन्नु भएको छ। कानुनी रूपमा के हुन्छ, प्रशासन गैर जिम्मेवारी भएको हो कि होइन, यो विषयमा हामी प्रष्ट वकिल साहबसँग कुराकानी गर्छौँ। नमस्ते हजुर।
धन्यवाद, नमस्कार।
यहाँ 17 वर्षीय युवक मृतक अवस्थामा भेटिन्छन्। प्रहरी प्रशासनका 4 दिन अगाडि नै, 3 दिन अगाडि नै मोबाइल आउँछ। 11 दिनपछि शव त्यही व्यक्ति जसलाई चाहिँ मृतकका आफन्तहरूले शङ्का गरेका छन् त्यहीले नै शव देखाउँछन् भने प्रहरी कहाँ आइसकेपछि आज 17 वर्षीय युवाको मृत्यु भएको छ। अब यो मृत्यु भएको अवस्थामा प्रहरीले मिल, तपाईँहरू मिल्नुहोस् भन्न पाइन्छ, कानुनले के भन्छ?
यो अत्यन्त गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो। राज्यको एउटा निकाय जसको एउटा दायित्व के हुन्छ भन्दा जनताको सुरक्षा गर्ने, कुनै घटना घटेमा त्यसको सत्य तथ्य छानबिन गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएर कारबाहीको दायरामा ल्याउने। यो मृत्यु जस्तो यो मान्छे मरेको अवस्थाको केस भनेको यो अत्यन्त जटिल गम्भीर किसिमको अपराध जुन चाहिँ सरकारवादी फौजदारी अपराध हो। यसमा प्रहरी निकायको दायित्व के हुन्छ भन्दा पीडित पक्षको कुनै उजुरी नै नआए पनि स्वत आफैले अनुसन्धान गरे कारबाही चलाउने र पीडित पक्षलाई छिटोभन्दा छिटो बरु जाहेरी चाहिँ दिनुहोस् है, अनुसन्धान प्रक्रियामा यो ढिलाइ गर्नु हुँदैन, प्रमाण नष्ट हुन्छ भन्ने यो जुन किसिमको चाहिँ दायित्व प्रहरीको रहन्छ त्यो दायित्वबाट प्रहरी पूर्ण रूपमा विमुख भएको यहाँको स्थानीय बासिन्दा पीडितको चाहिँ आमा बाबुहरूको अभिव्यक्तिबाट पाइयो। जुन किसिमको यो प्रहरीले यो घटनाको संवेदनशीलतालाई जुन ढङ्गबाट चाहिँ एउटा स्टेप्स, एउटा एक्सन लिन पर्ने थियो त्यो पटक्कै देखिएन। जहाँसम्म अहिले भर्खर तपाईँले भन्नुभयो र यसभन्दा अगाडिका यहाँ स्थानीयले पनि भन्नुभयो मिल भन्ने किसिमको सम्म अभिव्यक्ति आयो भन्दा फौजदारी मुद्दामा कुनै पनि किसिमको घटनामा मिल्ने सवाल हुन्छ? यो चोरी केस हो र, यो ठगी केस हो र, यो श्रीमान श्रीमतीको झगडाको विषय हो र मिल्नको निम्ति होइन। मुलुकी फौजदारी संहिता 2074 को ज्यान सम्बन्धी व्यवस्थाले यो मेलमिलाप अन्तर्गत जाने मुद्दा हुन सक्छ र त्यसकै धज्जी उडाएको जस्तो भयो त। प्रहरीले त आफैले एउटा संवेदनशीलता देखाएर नागरिक एउटा मरेको छ, अझ बालक मरेको छ, 18 वर्षभन्दा मुनिको एउटा 17 वर्षको युवक 18 वर्षभन्दा मुनिकोलाई बालबालिकै भन्छ।
17 वर्षीय युवक,
म यसमा अलिकति प्रश्न हुन चाहन्छु, त्यो घटनामा जो शङ्कास्पद भनेर त्यो साथमा गएका केटाहरू जो छन् तिनीहरूको उमेर यदि 18 वर्षभन्दा माथिको छ भने वयस्क अपराधीलाई हुनेसम्मको हदैसम्मको कारबाही हुन्छ, सर्वस्वसहित जन्मकै 25 वर्षकै। यदि बालबालिका अन्तर्गत 18 वर्षभन्दा मुनिको छ, 14देखि 18 वर्ष उमेर समूहको छ भने वयस्क अपराधीलाई हुने 2/3 सजाय अवश्य हुन्छ। यो कर्तव्य ज्यान हो भन्ने किसिमको कुरा भोलि सम्बन्धित प्रमाण, सङ्कलित प्रमाण यो पोस्टमार्टमको लागि पठाइएको छ, त्यो कज अफ डेथ, मृत्युको कारण त्यो पनि देखिन्छ। र अहिले जो व्यक्तिहरूलाई, शङ्कास्पद व्यक्तिहरूलाई अहिले अभियुक्त हो, कसुरदार भन्न मिल्दैन, अपराधी भन्न मिल्दैन जबसम्म अपराध प्रमाणित हुँदैन, उनीहरूलाई छानबिन गर्दाखेरि देखिएको कुरा सत्य तथ्य त्यसले प्रमाणित भएमा प्रहरीले त्यो भूमिका प्रभावकारी ढङ्गले निर्वाह गर्नुपर्छ, किनकि पहिलो अदालत प्रहरी हो।
तर यहाँ त देखिएन नि, यो 24 घन्टा पनि पुगेको छैन होइन, 12 घन्टा नपुग्दै यहाँ मृतकका आफन्त यति यो कोरोनाको महामारीमा पनि ज्यान फालेर आउनु भएको छ। तर यहाँका मुद्दा फाँटका इन्सपेक्टर साहबले तुरुन्तै छिटोभन्दा छिटो जाहेरी दिनुहोस्, नभए म ती व्यक्तिहरूलाई जो जसलाई पक्रिएको छ म छोडिदिन्छु, जे हुनु भइसक्यो, तपाईँले चाहिँ जे हुनु भइसक्यो उहाँहरूलाई सजाय हुन्छ नै, तर तपाईँहरू मिल्नुहोस् भन्नुको कारणले सजाय हुन्छ। के बुझ्नुहुन्छ यो विषय?
यो फौजदारी अपराधको एउटा सिद्धान्त छ, हजारजना अपराधी छुटुन् तर एउटा निर्दोषले सजाय नपाउन् भने जस्तै यहाँ त तपाईँको यो घटनालाई नै ढाकछोप गर्ने, मृत्युको कारण अरू केही हो कि भन्ने किसिमको चाहिँ गुमराहमा पारेर पीडित पक्षको आमा बाबु आफैमा इनोसेन्ट हुनुहुन्छ, यो प्रक्रियाको बारेमा थाहा छैन, पहुँच छैन भन्ने कुराको आधारमा जो अभियुक्त पक्ष छ त्यो पक्षको पहुँचको आर्थिक लालचाको पछि लागेर प्रहरीले यदि यो किसिमको चाहिँ हरकत यदि गर्छ भने प्रहरी प्रशासन आफै पनि यो घटनाको दोषी आफै पनि ठहरिन्छ र यो कारबाहीको अर्को कारबाहीको विषय बन्छ। तसर्थ प्रहरीले यसलाई ढाकछोप गर्ने कुनै पनि ठाउँ छैन, गर्नै मिल्दैन, किनकि भोलि सम्बद्ध प्रमाण कानुनले दोषी हो कि होइन र कति हदसम्मको दोषी हो भन्ने कुरा भोलि ठहर गर्छ। तर मुद्दाको प्रक्रिया त मुद्दाको हिसाबमा जानु पर्यो नि। अहिले मिल्ने कुरा सवाल हुन्छ, के कुरा मिल्ने, कस्तो कुरा मिल्ने? यो त ब्लड मनीको कुरा गरे जस्तो भयो के, रगतको मूल्य जस्तो। एउटा बच्चा मरेको छ, 17 वर्षको बालक।
तपाईँ आफै स्वयं हेर्न सक्नुहुन्छ, उहाँ मृतक 17 वर्षीय बालकका दाई हुनुहुन्छ, उहाँले स्वयं भनिरहनु भएको छ, वकिल साहब हुनुहुन्छ, के साँच्चीकै हो त यो मिल्नुहोस् तपाईँहरू जे भयो भयो भनेको पक्का हो?
हजुर हजुर, यो पक्का एकदम 100% 1000% पक्का। जब कि लास भेटेकै बेला, लास भेटेर जब गाडीमा राखेर लिएर आउने छ नि, लिएर आउने बेला हिजोको दिनमा बाटोमै भ्यानमै त्यस्तो कुरा भनी त्यस्तो कुरा चाहिँ गरियो।
बाटोमै त्यस्तो कुरा सुरु भयो।
अनि भ्यानमा अब जे भयो भयो, मिलौँ अब सजाय भइहाल्छ, मिल्न अब मिल्दा हुन्छ भन्ने यस्तो कुरा त्यतिखेर लास बोकेर भ्यानमा आउँदाखेरि त्यतिखेर त्यस्तो कुरा भयो। अब लास भर्खर भेटेको छ, भर्खर भेटेर भर्खरै त्यस्तो कुरा गर्छन् भने यो पुलिस प्रशासनलाई हामीले कसरी विश्वास गर्ने? कसरी अब यिनीहरूले हामीलाई होइन अब उयो गर्छन् भनेर हामीले त्यसमा कसरी विश्वास गर्ने के? यिनीहरूले पक्कै पनि
प्रष्ट पीडित पक्षका दाईको कुरा तपाईँले सुन्नुभयो, जुन शवलाई हालेर यहाँसम्म पुर्याइएकै छैन, बाटोमा मिल भन्नु त यहाँ त षड्यन्त्र देखियो नि, प्रष्ट देखियो षड्यन्त्र।
आज मलाई मेरो देशको प्रहरी देख्दा र यो ठाउँको प्रहरी प्रशासनले जुन किसिमको गैर जिम्मेवारपूर्ण कार्यशैली प्रस्तुत गरेको छ, आज मलाई लाज लागेको छ यो प्रहरी प्रशासनदेखि। किनकि नागरिकको पहिलो संरक्षक र चाहिँ पहिलो अदालत भनेको प्रहरी नै हो। घटनाको उठान प्रहरीले जुन ढङ्गबाट गर्नुपर्छ यो अवस्थादेखि नै फितलो भयो भने अपराधीले उन्मुक्त पाउने वातावरण सिर्जना हुन्छ। तसर्थ प्रहरीलाई म यो मिडिया मार्फत यो कुरा पनि चाहिँ उद्घोष गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु, यस्तो किसिमको संवेदनशील विषयमा प्रहरीले गैरजिम्मेवारपूर्ण तरिकाको कार्य गर्यो भने यो किसिमको नागरिकले न्याय कसरी पाउने? अदालत त आफै यहाँ आउँदैन। यो विषय त अदालत समक्ष पुर्याउने, सरकारी वकिल समक्ष पुर्याउने त प्रहरीले हो। त्यो भएको कारणले कम्प्रोमाइज गर्न मिल्दैन। यसको बारेमा यहाँका कार्यालय प्रमुख, मुद्दा शाखाका प्रमुख को हुनुहुन्छ उहाँसँग एकचोटि हामीले अन्तर्क्रिया गर्नै पर्छ र यसलाई चाहिँ यो मिडिया मार्फत पनि हामीले एउटा दबाब सिर्जना गर्नुपर्छ र अन्य कानुनी पाटाको सन्दर्भमा हामीले फेरि पनि अर्को क्लिपमा एकचोटि हामीले प्रयास गरौँ।
एकदम सहमत छु उहाँले भन्नुभएको कुराहरू सबै, हरेक कुरा जे जे भन्नुभएको छ। हामीले यस्तो भयो भने हामीलाई होइन लाइक पुलिस प्रशासनबाट पनि हाम्रो विश्वास उडिसक्यो क्या। अहिले मात्रै होइन, पुलिस प्रशासन मात्रै होइन, हाम्रो यो विश्वासै उडिसक्यो क्या। इभन हाम्रो गभर्मेन्टदेखि लिएर हाम्रो पुलिस प्रशासन all are corrupted, all are corrupted क्या। यहाँ पैसाले चल्छ सबै कुरा, पैसा दियो भने हरेक काम बन्छ, पैसा भएन भने कुनै काम पनि बन्दैन। यो सबै यहाँ यो मैले भने नि अल are corrupted क्या। हामीले होइन यो कुरालाई अलिकति ठुलो, यो कुरालाई उठाएर, यो कुराको मुद्दा उठाएर हाम्रो नेपाली जनताहरूलाई सबैलाई यो कुराहरूलाई, यो कुराको बारेमा जानकारी गराएर, यसको बारेमा सचेत गराएर हाम्रो पुलिस प्रशासनको लागि पनि हामीले यो कुरामा समेटेर हामीले यिनीहरूलाई पनि एकचोटि कारवाही गर्नै पर्छ। यस्तो यो किनकि मेरो भाइ त मऱ्यो होइन, मेरो भाइ मरेर गयो, तर मेरो भाइ जस्तै अरू हुन्छ नि, अरू भाइहरू अरूहरूले पनि त्यस्तो कहिले पनि दुःख त्यस्तो गर्न नपरोस्, देख्न नपरोस् होइन। मेरो भाइलाई जसरी उनीहरूले एउटा प्लानिङ हिसाबले हुन्छ अथवा के हिसाबले हुन्छ भनेर जसरी जे गरे होइन, उनीहरूलाई पुलिस प्रशासनले त्यो अनुसारले एउटा लाइक नर्मल, एउटा नर्मल, यो त कमिला मारेको होइन नि त, म त मान्छे मारेको पो त, एउटा नर्मल हिसाबले हेरेर त्यसरी छोडिदिने। म आफै पनि चौकी पर्दाखेरि म मेरो परिवार मलाई छुटाउन आउँदाखेरि पनि मलाई छोडेका थिएनन् त्यतिखेर, म त एउटा सानो केसमा परेको मान्छे त्यतिखेर होइन। तर यहाँ के कुरा भन्दाखेरि यदि भएन भने हामी छोडिदिन्छौँ, हामी समाज राख्न सक्दैनौँ। जबकि पुलिस प्रशासनले उनीहरूलाई आफैले लिएर गइसकेपछि, उनीहरूले आफैले लास देखाइसकेपछि, लास देखाएर लास उठाइसकेपछि पुलिस प्रशासनले त्यस्तो घटिया कुरा गरेर मिलौँ भन्ने कुरा गरेर त्यस्तो हिसाबमा यहीँ जब लास पुगेकै छैन, हस्पिटलमा लगेको पनि छैन, त्यतिखेर त्यस्तो कुरा गर्छन् भने यो पुलिस प्रशासनमा हामीले कसरी विश्वास गर्ने? यो यिनीहरूले हामीलाई न्याय दिन्छ भने कसरी के गर्ने हामीले? यो केही विश्वासै छैन यिनीहरू। They all are corrupted bitches होइन। I'm really sorry about that, but they are really corrupted bitches. Just मलाई त्यति मात्रै भन्नु छ जस्तो लाग्यो होइन। म एकदम दुःखी छु, मेरो भाइ, मैले सानैदेखि त्यसलाई लिएर हिँडेको भाइ होइन, म एकदमै लाइक म सोच्न पनि सकिरहेको छैन होइन। अब उहाँहरूले हामीलाई पनि छिर्नु दिनु भएन, अघि नै पनि बोल्न खोज्दाखेरि पनि तपाईँ नबोल्नुहोस् भन्छ होइन, यसरी यस्तो हिसाबले बोल्छ,
तपाईँहरूले जस्तो भित्र निवेदन दिन किटानी दिन जाँदा तपाईँ त दाजु नै हो, उहाँ आमा हो, बाबा, कसैलाई पनि छिर्न दिनुभएको छैन।
कसैलाई कसैलाई पनि छिर्दैन।
अहिलेसम्म हामी आएको यहाँ तपाईँको
बोल्न खोज्दा पनि तपाईँ नबोल्नुहोस् भन्छ, तपाईँ नबोल्नुहोस् भन्छ बिचमा। म अब तपाईँ
पीडित त असली तपाईँ हो नि, भित्र के भइरहेछ त? तपाईँहरू जानै नपाउने यस्तो
केही थाहा नै छैन, हामीले
हामीलाई केही थाहा छैन
हुन्छ?
जानै दिएको छैन नि।
पीडितलाई नै जान नदिने यो कहाँसम्मको न्याय हो वकिल साहब?
अहिलेसम्ममा तपाईँको यो के हो कसो हो, खोइ यो प्रशासनले किन यस्तो गर्यो?
यो जान नमिल्ने भन्ने पटक्कै हुँदैन।
भित्र त किटानी दिन त उहाँको अधिकारको कुरा हो नि।
न्यायमा पहुँच पीडित पक्षलाई स्वाभाविक रूपमा हुनुपर्छ। जुन तरिकाले प्रहरीले रोकिरहेछ यसलाई सकेसम्म पीडितहरूलाई हैरानी दिउँ, ढाकछोप गरौँ भन्ने नियतले नै प्रहरी प्रस्तुत भइरहेछ। यो यसरी चाहिँ मिडियालाई कानुनसँग सरोकार राख्ने हामी जस्तो कानुन व्यवसायीलाई यो कुराको पहुँचबाट हामीलाई टाढा राखिन्छ भने यो घटनालाई ढाकछोप गर्ने नै प्रष्ट रणनीति प्रहरीको यसबाट देखिन्छ। यो चाहिँ के त भन्दा कुनै पनि कानुनले यसरी चाहिँ पीडितलाई बाहिर राख्नुपर्ने, प्रहरीसँग चाहिँ अन्तर्क्रिया गर्न नदिने, मिडियालाई प्रवेश गर्न नदिने भन्ने कुरा कुनै पनि कानुनले रोकेको छैन। यो लोकतन्त्र हो। लोकतन्त्रमा जनता सर्वोपरि हुन्छ, प्रहरी होइन। प्रहरीको यहाँ ठाडो दादागिरी यहाँ प्रष्ट रूपमा हामीले देखिरहेका छौँ। किन नदिने आखिर? के को लागि बसिरहेको छ यो प्रहरी चौकी? मान्छे मरिरहेछ, समुदायका मानिसहरू यति धेरै आइरहनु भएको छ, पीडितको आमा यसरी आउनु भएको छ, पानीमा भिजेर रोइ कराई गर्नुभएको छ। यो वर्षाको पानीभन्दा बढी उहाँको आँसु आइरहेछ यहाँ, हामीले यो देख्न सक्छौँ।
17 वर्षको छोरा भने यहाँ हो त,
त्यो रोदनलाई किन यो प्रहरी प्रशासनले नबुझिरहेको छ? कोसँग कुरा गरिरहेको छ? कस्तो यो मान्छे मरेको भन्दा गम्भीर किसिमको छलफलको विषय अर्को प्रहरी प्रशासनको जिम्मेवारी अन्तर्गत के हुन सक्छ? अर्को कस्तो साँठगाँठमा प्रहरी बसिरहेको छ? यो कुरा चाहिँ अत्यन्त लाजमर्दो। आज मलाई प्रहरी देख्दै गर्दा हिजोसम्म सम्मान गर्थे, हाम्रो सुरक्षाको लागि, नागरिकको सुरक्षाको लागि प्रहरी बसेको भन्ने प्रतीत हुन्थे। यस्तै किसिमको प्रहरीको रवैया र अकर्मण्यताले नै प्रहरीप्रतिको विश्वास, जनआस्था घटिरहेको छ। आज यो महानगरीय प्रहरी वृत्त चापागाउँ ललितपुरको प्रहरीले पनि प्रहरी प्रमुखले जुन किसिमको चाहिँ हामीलाई चाहिँ त्यो पहुँचबाट बाहिर राखिरहेको छ, यो सहनयोग्य कुरा होइन। हामी यो लडाइँमा निरन्तर तपाईँको मिडिया, मुनलाइट टेलिभिजन होस् अथवा हाम्रो जस्तो कानुन व्यवसायीहरूको एसोसिएसन, बार एसोसिएसन होस् अथवा हामी जस्तो कानुन व्यवसायीहरू यस्तो किसिमको लडाइँमा निरन्तर पीडित पक्षकै तर्फबाट सदैव उभिनेछौँ।
अवश्य पनि दर्शकबिन तपाईँले सुनिसक्नुभयो, राजकुमार उप्रेतीज्यू हुनुहुन्थ्यो र मृतकका दाजु पनि हुनुहुन्थ्यो। अधिवक्ता राजकुमार उप्रेतीज्यूले प्रष्ट भनिसक्नु भएको छ कानुनमा के हुन्छ, प्रहरीको जिम्मेवारी के हो, के गर्नुपर्ने, तर यहाँ गैर जिम्मेवारी प्रष्ट देखिएको छैन।
होइन। अनि त्यहाँ तिनीहरूलाई के दबाब दियो, त्यो प्रेस के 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 भनेर प्रेस तर्सायो होला होइन। अनि त्यही भएर मिडियालाई चाहिँ जा भन्नु लगाएको होला क्या। त्यतिकै हामीले त कसैले नि यहाँ भनेको छैन नि त, त्यही त होइन। आमा बाउले हो नि त मेन त, मामा सामा खल्लीबली उता साइडको हो त्यो होइन, आमा बाउ हो नि त मेन हो नि त,
यत्रो समुदायको अगाडि जवाफदेही हुनु पर्दैन, त्यसै आओ सबैजना।
त्यतिकै बोलाएको हो त। अनि
पुलिस प्रशासन आइ आइ गर्नुपर्ने भयो अब।
हो खै त खै आएन त मान्छे, किन
पेटो ल्याएर आगो लाउनु पर्छ अब, नत्र भने हुँदैन त्यस्तो गरेर त।
त्यहाँ सबैजना प्रेसर दियो होला क्या, यो त मिडियालाई जा भन्, तपाईँ हुँदैन, तेरो केस यस्तो हुन्छ उस्तो हुन्छ, मलाई थाहा छ नि।
अनि यहाँबाट यो केस हुँदैन भने हामीलाई कुनै कानुन छैन यहाँबाट केस नहुने पनि हामीले अर्को ठाउँमा जानु पऱ्यो नि त, हामी नत्र यहाँबाट नहुने हो भने
म
त्यो कानुन पनि छ। यहाँको कार्यालय प्रमुखले यो मुद्दा रापसाप गर्यो भनेर उनीहरूकै विरुद्ध पनि उजुरी हाल्ने ठाउँ छ, पुलिस तानिन्छ।
हाल्ने ठाउँ छ होइन। ल त्यो गरौँ न त, त्यसो भए ल हामी यहाँ यसरी अलमल गरेर यिनीहरूले किन उस गर्नु भने यिनीहरूले त यस्तो गऱ्यो भने त हाम्रो लासै त भित्रभित्र गायब बनाइदिन्छ भने यो मान्छेको लासै होइन भन्ने बेरमा पनि लाउँदैनन् अहिले।
हो यो पक्कै पनि भित्र यसरी प्रेसर, यो भित्र प्रेसर गराएर नै यो गर्न खोजेको बेर्न आउँदैन हो।
बेरै छैन नि यो हस्पिटललाई कन्ट्याक्ट गरेर लासलाई गरेर अर्कोको लास हालिदिनु के बेर यिनीहरूले त बेरै छैन नि यो त।
हो त्यो यिनीहरूले भित्र त्यही हो क्या, भित्र यिनीहरूले एकजना मात्रै छिरेको छ नि त, अनि भित्र त्यो दबाब दियो क्या, दबाब दिएर यिनीहरू मिडियालाई चाहिँ पठा पहिला, किनकि मिडिया भयो भने सत्य खुल्छ नि त यता होइन।
अनि यो त भएन। सत्य खुल्छ नि त, यिनीहरूले सत्य बोल्नुपर्छ भनेर यिनीहरूले चाहिँ लुकाएको हो क्या सबै कुरो यो
हो अनि के भने यिनीहरूले सत्य बोल्नुपर्छ यिनीहरूलाई, अनि त्यो यिनीहरूको भित्र अझै पनि यो केस मात्रै होइन कि अरू पनि कति कुराहरू होला कि यिनीहरूले जुन यहाँ गडबडी गरेर बसिरहेको होला क्या।
लुकाएर राखिरहेको होला।
किनकि म आफूले पर्सनली छिर्दाखेरि पनि मैले धेरै कुराहरू पुलिसको बारेमा देखेको छु कि पुलिसले के कस्तो गर्दो रहेछ, क्रिमिनललाई के गर्दो रहेछ भनेर कति कुराहरू मैले आफूले देखाएको छु क्या।
यिनीहरूले पहिला पनि अरू पनि गल्ती गरे होला।
सब घटियाहरू, चोरहरू, मुजीहरू यिनीहरू यहाँ भित्र पक्कै पनि दबाब दिएर होइन, पक्कै पनि दबाब दिएर अनि मिडियालाई चाहिँ पठा भनेर हामीले कसैले पनि भनेको छैन। मैले पर्सनली बोलाएको है, मैले फोन गरेको दाइलाई, मैले फोन गरेर ल दाइ आउनु पऱ्यो भनेर मैले बोलाएको, मैले जहाँ भनेको छैन, मलाई यहाँ चाहिन्छ मिडिया चाहिन्छ भनेर मैले बोलाएको।
हामीलाई त चाहिँदैन, हामीलाई त यिनीहरूले त कुनै पनि तरिकाले चाहिँ हामीलाई चाहिँ उनीहरूले चाहिँ कुनै पनि हामीलाई चाहिँ न्याय दिने जस्तो कुनै पनि कुरा गरेको छैनन्। अहिले हामी आएको यहाँ 5-6 घन्टा भइसक्यो होइन, अहिलेसम्म पनि कुनै पनि कुराहरू भित्रबाट हुँदैन भनेपछि जुन मान्छे हामी पीडित पक्ष हो, त्यो पीडित पक्षलाई पनि कुनै पनि कुराहरू चाहिँ यिनीहरूले चाहिँ हामीलाई चाहिँ समान उस गर्दैनन् भनेपछि यो कस्तो गरेको हो त यार?
खै छिर्नै देखेन नि त, उनी के गर्यो
होइन, यदि यो यहाँबाट चाहिँ यो प्रशासनबाट त्यस्तो केही पनि गर्न सक्दैन, यो केसै ह्यान्डल गर्न सक्दैनन् भने यो उनीहरूले नसक्ने योभन्दा ठुलो होला नि त त्यहाँ छैन, योभन्दा ठुलो प्रशासनलाई चाहिँ दिनु पऱ्यो नि त त्यसो भए।
छिर्नु चाहिँ देखेन क्या।
कि भने हामीलाई एउटा न एउटा उस गर्नु पऱ्यो, हाम्रै मान्छे मऱ्यो फेरि हामी नै मुजी यस्तो गर्न पर्ने, यो त भएन नि त। पीडित पछि नै यस्तो बसेर त भएन त। कि यो देशमा कानुनै नभएको हो कि कानुनै त्यो मुजी मिलेको हो कि?
होइन अब हामी छिर्नुपर्ने भयो क्या, अब त्यही हो क्या, अब जबरजस्ती पनि छिर्नुपर्ने भयो क्या।
तपाईँहरू सबैजना आउनु मिल्दैन, तपाईँहरू प्रतिनिधित्व गरेर जतिजना हुनुहुन्छ नि दुई तिनजना, चार पाँचजना कतिजना आउनु।
यो चाहिँ हो नि त तरिका, यो हो नि त तरिका। जे भए पनि हामीलाई न्याय चाहिन्छ सर, होइन? जे भए पनि हामीलाई न्याय चाहिन्छ।
इन्सपेक्टर साहबले बाटोमा आउँदा आउँदै मिल भन्नुको कारण यहाँ के देखियो भन्ने कुरा प्रश्न तपाईँले बुझिसक्नु भएको छ। अब पनि हामी प्रहरी प्रशासनसँगको कुराकानी स्पष्ट अर्को रिपोर्टमा राख्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।